तपाईँहरूको माग के छ, के भन्न चाहनुहुन्छ?
हामीहरूको माग होइन, हामीलाई न्याय चाहिन्छ। यहाँ हामी कुनै पनि माग गर्न आएको होइन। हामीलाई के परिवर्तन चाहियो भनेपछि एट फर्स्ट कुरा गरौँ, कानुनमै कुरा गरौँ होइन। संविधानको धारा 16मा सम्मानपूर्वक बाँच्न पाउने हक भनेर लेखिएको छ। सो that's good, सबैलाई सम्मानपूर्वक बाँच्न पाउने अधिकार छ, तर अपराधीहरूलाई छैन, बलात्कारीहरूलाई छैन, ती जघन्य अपराध गर्ने राक्षसहरूलाई छैन। So that's change, we need change. हामी त्यो धारा 16 हामी परिवर्तन चाहन्छौँ। अनि धारा 16को उपधारा 2मा के रहेको छ भने कसैलाई पनि डेथ पेनाल्टी, I mean कसैलाई पनि दण्ड सजाय हुने गरी, मृत्युदण्ड सजाय हुने गरी कानुन बनाइने छैन। त्यो पनि हामी चेन्ज चाहन्छौँ। किन चाहन्छौँ भने एउटा सधैँ छोरीहरू पछि पछि पर्नुपर्ने, आज म एउटा केटाको नाताले के भन्न चाहन्छु भने सधैँ बलात्कृत भएर के छोरीहरू उही बाटो मर्नुपर्ने हो, अनि ती केटाहरूलाई जेलमा कोचेर जेलको दाल भात खुवाउनु पर्ने हो? सो हामीलाई त्यो चाहेको छैन। हामीलाई के चाहेको छैन त्यसलाई हामी परिवर्तन गरौँ। यदि कानुनले सकेन भने हामी जस्टिस दिन्छौँ, दिन्छौँ नि हामी जस्टिस, हामी पब्लिक जस्टिस दिन्छौँ। यदि कानुनले पनि देखेन भने त्यो कुरालाई पब्लिकको अगाडि राखिदिउँ न, हामी दिन्छौँ। उसलाई चिर्नु पर्ने हो कि टुटी खेलमा?
गृहमन्त्रीज्यूले त भन्नुभएको छ कानुनले दिइरहेको छैन, कानुनले हात बाँधेको छ।
कुन कानुनले हात बाँध्यो?
दुई तिहाईको सरकारलाई कानुनले हात बाँध्यो भने अब कसले न्याय दिन्छ?
गृहमन्त्रीलाई कुन कानुनले, कुन संविधानले दुई तिहाईको सरकार छ अझ हात बाँधेको छ भनेर कुरा गर्न पाइँदैन। सो एट फर्स्ट हामी कुरा गरौँ, कानुनले सकेन भने
सरकारलाई के भन्न चाहनुहुन्छ अहिले प्रधानमन्त्रीज्यूलाई र गृहमन्त्री?
संविधान संशोधन गर भन्नुपर्छ।
म सरकारलाई के भन्न चाहँदैन, चाँडोभन्दा चाँडो कि यहाँ आउनु पर्यो। हामी यहाँ कसैको गृहमन्त्रीको अनुहार पनि हेर्न आएको होइन, कानुन मन्त्रीको अनुहार पनि हेर्दैनौँ, हामीलाई प्रधानमन्त्रीको अनुहार पनि हेर्न मन छैन। हामीलाई मन छ हाम्रो बाबुले न्याय पाएको हेर्ने मन छ क्या हामीलाई। सो।
यो पीडामा जुन आक्रोश छ त्यो भावना हामी बुझ्न सक्छौँ। हामी।